केमिकल फर्टिलाइजर लगायत अरू विषय पनि हाम्रो कृषिको लागि त्यो जरुरी छ। हामी यो बजेट र नीति कार्यक्रममा सिँचाइमा, किनभने उत्पादन वृद्धि र कृषिमा चाहिँ रोजगारी सृष्टि गर्ने हो भने सिँचाइभन्दा ठुलो कुरो मलाई चाहिँ अहिले लागेको छैन। सिँचाइका हामीले ठुल्ठुला कुरा त भनेका छौँ, त्यो ठुल्ठुला कुरा, ठुल्ठुला परियोजनाहरू वर्ष पनि धेरै लाग्ने, लगानी पनि धेरै लाग्ने छन्, तिनले दिने परिणाम पनि धेरै वर्षपछि दिने हुन्छ। हामीलाई चाहिएको छ तत्कालै। त्यसकारण साना सिँचाइका परियोजनाहरू चाहिँ व्यापक रूपमा गऱ्यो भने तुरुन्तै उत्पादनमा त्यसको असर हुन्छ, तुरुन्तै रोजगारीमा असर हुन्छ, तुरुन्तै जनतामा आशा क्रिएट गर्न सकिन्छ। यस्तातिर जानुपर्ने हुन्छ। त्यसकारण यी पनि म अब सिओ सुशीलजीलाई पनि, मुख्य सचिवजीलाई पनि के भन्न चाहन्छु भने यस्ता रोकिएका काम अब नरोकौँ र निजी क्षेत्रलाई सुविधा दिन नडरौँ। कहीँ न कहीँ उही पुरानै नियम, पुरानै कानुन, पुरानै परम्परा, पुरानै सोच चाहिँ हाबी भइरहेको हुन्छ। त्यसकारण मलाई आशा के छ भने हिजो हामीले गरेको निर्णय, क्याबिनेटबाट गरेको निर्णय अध्यादेश मार्फत आउँदा सुविधा हुने भनेको निजी क्षेत्रलाई नै बढी हो। यो कुरा निजी क्षेत्रले नै राम्रोसँग बुझिदिन पर्यो फेरि र अगाडि जान पर्यो। यहाँ उठेका कुराहरूलाई हटाउनु पर्ने हटाइदिउँ, थप्न पर्ने थपौँ, तुरुन्तै गर्नुपर्ने गरौँ र चाहिँ एउटा नयाँ चाहिँ प्रक्रियातिर हामी गयौँ भन्ने सन्देश अहिले दिनैपर्छ यो लगायत।